सर आराम हुनुहुन्छ? म केएन बस्याल भन्ने मान्छे बोल्ने सर। यो यहाँ साथीहरूले इन्टरभ्यू भनिरहेछन् सर, यो चितवनको त्यो 10 गतेको उपनिर्वाचन छ नि, त्यसको मैले यो कानुनी कुराहरू बुझिनँ कि के छ सर?
कानुनी कुरो के बुझ्नुभयो र?
होइन, उनी त्यो के अरे 90 दिनसम्म चाहिँ चुनावमा उठ्न नपाउने भन्ने कुराहरू रहेछ कानुनमा भन्ने मैले सुनेको छु। त्यो
कस्तो?
रवि लामिछानेले जिल्ला प्रशासन कार्यालयले नागरिकता इस्यु गरिसके पछाडि रवि लामिछानेले अहिले नयाँ नागरिकता पाएको होइन। त्यो भ्रम हामीले सबैभन्दा पहिला आफ्नो मस्तिष्कबाट हटाउन जरुरी छ। पुरानै नागरिकतालाई पुनः सुचारू गरिएको हो। त्यो नागरिकता पुनः स्वीकृति दिएको मात्रै हो। पुरानै नागरिकता नम्बरमा त्यो नागरिकता सक्रिय भयो। पहिला निष्क्रिय थियो, अहिले पुनः सक्रिय भएको छ। र निर्वाचन आयोगले जसरी हिजो चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन वैशाख 10 मा गर्ने भनेर घोषणा गरेको छ, त्यहाँ रवि लामिछाने सहभागी हुनुहुन्छ र पुनः विजयी रवि लामिछाने नै भएर आउनुहुन्छ भन्ने मेरो विश्लेषण हो।
भनेपछि यहाँको भनाइअनुसार जुन नागरिकता छ त्यो नागरिकताबाट चुनाव लड्न पाउनुहुन्छ भन्ने
किन नपाउनु? उहाँ नेपाली नागरिक हो। उहाँले धेरै वर्ष पहिला नै नेपालको वंशजको आधारमा नागरिकता प्राप्त गर्नुभएको हो। त्यो नागरिकतालाई पुनः सक्रिय बनाइएको हो। उहाँले नयाँ नागरिकता लिनुभएको होइन। उहाँ बल्ल 18 वर्ष पुग्नुभयो, 16 वर्ष पुग्नुभएको हो र नयाँ नागरिकता इस्यु हुनलाई उहाँको पुरानो नागरिकता जारी भएको हो। तसर्थ रवि लामिछाने त्यही नागरिकताबाट पुनः मतदान चितवन क्षेत्र नम्बर 2 बाट लड्न पाउनुहुन्छ।
भनेपछि जो रवि लामिछानेको नागरिकता जुन उहाँको नम्बरहरू थियो, नागरिकता नम्बर पुरानै र उहाँको जारी मिति पनि पुरानै भएको कारणले गर्दाखेरि पाउनु पर्छ भन्ने यहाँको भनाइ।
के आधारमा नपाउने भने, के आधारमा नपाउने? उहाँ विदेश जानुभयो, अमेरिका को अस्थायी बसोबासको स्वीकृति पाउनुभयो, अमेरिका बस्नुभयो। उहाँ केही समय अमेरिका बसिसकेपछि पुनः नेपालमा आउनुभयो। थियो होला केही हदसम्म त्रुटि उहाँका थिए होला, त्यो त्रुटि सच्याउनु भयो, पुनः फिल्डमा आउनुभएको छ, राजनीतिमा पुनः आउनुभएको छ। सभापतिको पद उहाँले छोड्दै गर्दाखेरि पुनः पार्टीले उहाँलाई पुनः नागरिकता प्राप्त गरिसकेपछि सभापतिमा पुनः नियुक्ति गरेको छ। अब फेरि एउटा प्रक्रिया अनुसार सर्वोच्च अदालतले रवि लामिछानेको पद पदच्युत गरिसकेपछि संसदबाट त्यहाँ उपनिर्वाचन हुने एउटा स्वाभाविक प्रक्रिया हो, त्यो कानुनको पाटो हो। तसर्थ पुनर्निर्वाचन हुँदैछ, उहाँले नागरिकता पाइसक्नुभयो, चुनाव लड्नुहुन्छ, जित्नुहुन्छ, पुनः यो देशमा कुनै न कुनै पदमा फेरि आसीन हुनुहुन्छ, मन्त्री हुनुहुन्छ।
र जस्तै उहाँको अहिले पछिसम्म हेर्ने भनेदेखि उहाँको पासपोर्ट प्रकरण पनि अहिले आइराखेको छ, काठमाडौँ जिल्ला सरकारी कार्यालयमा त्यो मुद्दा चलिराखेको छ।
हजुर।
अब यो नागरिकता हेर्ने हो भनेदेखि पहिलाको चुनावमा त्यो नागरिकताबाट लड्नुभयो, चुनाव जितेर आउनुभयो, संसद पनि हुनुभयो, उपप्रधान तथा गृहमन्त्री पनि हुनुभयो। भइसकेपछि उहाँको सम्पूर्ण काम कार्य, उहाँको पद, उहाँको संसद त खारिज भइदियो। अब यो यहाँलाई के लाग्छ कि अब यो पासपोर्टको प्रकरण अहिले मुद्दा छ होइन, मुद्दा चलिरहेको छ, उसको विषयमा हामी धेरै प्रश्न गरौँ। त्यो मुद्दाले पनि पछि फेरि उहाँले जित्न चुनावमा उठ्न पाउनुभयो र पाइसकेर जितेर आइसकेपछि फेरि अहिले यो पासपोर्ट काण्ड जस्तो हुने हो कि?
होइन, पासपोर्ट काण्ड के हुन्छ भने मैले यो विभिन्न मिडियाहरूमा देखिरहेको छु कि रवि लामिछाने जेल जान्छन्, अब पासपोर्ट काण्ड पुनः सरकारी वकिलको कार्यालयमा छ, पुनः रवि लामिछानेलाई फेरि अर्को फसादमा फस्छन्। के हुन्छ, के गर्छ? उनी नेपाली नागरिक हुन्, नेपालको प्रशासनले उनलाई पुनः त्यो पुरानै नागरिकता चाहिँ सक्रिय गराइदिएको छ, उनी नेपाली नागरिक भइसके। के हुन्छ पासपोर्ट? पासपोर्ट हुनसक्छ केही हदसम्म त्यो पासपोर्ट जसरी इस्यु गरिएको थियो खारेज हुनसक्छ, उनले अर्को पासपोर्ट निकाल्न पाउँछन्। केही यसमा केही विवादै छैन, विवाद गर्नुपर्ने के छ? पुनः नागरिकता सक्रिय भइसके पछाडि त्यो पासपोर्ट खारेज भयो, अर्को पासपोर्ट उनले अब पाएको नागरिकताबाट निकाल्न पाउँछन्। यसमा विवाद के छ?
भनेपछि यहाँको भनाइ चाहिँ जब उहाँको नागरिकता खारिज भयो, नागरिकता खारिज हुनको साथसाथै पासपोर्ट पनि खारिज भयो र अब नागरिकता पुनः प्राप्त गरिसकेपछि अर्को पासपोर्ट प्राप्त गर्न पाइन्छ भन्नुभयो।
होइन, पासपोर्टको केही मैले देखेको पासपोर्टमा कुनै इस्यु नै छैन क्या। नागरिकता पुनःप्राप्ति भयो, पुनःप्राप्ति पुरानै नागरिकता चाहिँ सक्रिय भयो, सक्रिय भइसकेपछि अब पासपोर्टको जहाँसम्म सवाल छ, अमेरिकाको उनको अस्थायी बसोबासको स्वीकृति हुँदाहुँदै नेपालमा त्यो पुरानो नागरिकता प्रयोग गरेर पासपोर्ट बनाएको भन्ने होइन, त्यही हो नि त इस्यु त होइन।
तर यो छ नि त, यो आएको छ नि त, उहाँले त पासपोर्ट त कृत्य गरेर निकाल्नु भयो अरे नि त।
होइन, किर्ते होइन, म अचम्म लाग्छ क्या कहिलेकाहीँ। त्यो यदि रवि लामिछाने गलत थिए भने त्यति बेलाको अध्यागमन विभाग, परराष्ट्र मन्त्रालय, यहाँका प्रशासन के हेरेर बसेका थिए क्या? सबभन्दा पहिला कारवाही कसलाई हुनुपर्ने हो? बच्चा जन्माने अनि मेरो छोरो होइन भन्न पाइन्छ? यही हो नेपालको कानुन। यदि धरातलमा हेरेर, धरातलमा टेकेर हेर्ने हो भने त सबभन्दा पहिला त्यतिखेरका तत्कालीन परराष्ट्रमन्त्री यदि रवि लामिछाने गलत छन् भने त्यति बेलाका परराष्ट्रका मन्त्रीज्यू, यहाँका हाकिमहरू, प्रशासन निकायका प्रमुखहरू, यी सबैलाई पहिला कारवाही हुनुपर्छ। पर्दैन? किन दिएको नागरिकता? किन दिएको पासपोर्ट? उनले अमेरिकामा पाएको ग्रिन कार्डको अस्थायी बसोबासको स्वीकृति पाएको चाहिँ नेपाल सरकारसँग डाटा थिएन? राखिदिने कसले हो? मैले राख्ने हो त्यसको डाटा? नेपाल सरकारले राख्ने हो भने त्यो किन नेपाल सरकारले चाहिँ त्यतिखेर उनलाई इस्यु गर्यो? सबभन्दा पहिला नेपाल सरकारलाई कारवाही हुनुपर्छ, तत्कालीन मन्त्रीलाई कारवाही हुनुपर्छ। होइन भने रवि लामिछाने कुन कोणबाट चाहिँ उनी गलत देखिन्छन् त? ल भन्नुहोस् त मलाई, कुन कोणबाट? पासपोर्ट लिए भनेर अनि दिनेलाई कारवाही हुनु पर्दैन? सबभन्दा पहिला त्यतिखेरका तत्कालीन, यदि त्यो यो कुरा गलत हो भने तत्कालीन मन्त्री, तत्कालीन संवैधानिक प्रमुखहरू, यो इभन निर्वाचनकै कुरा गर्ने हो भने पनि संवैधानिक प्रमुखहरू, प्रशासनिक प्रमुखहरू सबैलाई जेल हाल्नुपर्छ अनि बल्ल रवि लामिछानेमा आऊ। होइन भने यो इस्यु बनाउनु पर्ने, यो विवाद गर्नुपर्ने कुनै कारणै छैन।
अब यसो भन्दै गर्दाखेरि जस्तै रवि लामिछानेले पनि अस्ति उहाँको प्रेस मिटमा भन्नुभएको छ, जुन दिन उहाँले प्रेस मिट गर्नुभयो त्यो दिनदेखि माओ तातेर आएको छ, त्यति बेलासम्म पासपोर्टको उहाँलाई मुद्दा पनि हालिएको थिएन, लागेको थिएन। त्यस पछाडि यो प्रेस मिट पछाडि लागेको हो। उहाँले त्यो प्रेस मिटमा भन्नुभएको छ छर्लङ्गै, मैले पासपोर्ट लिएँ, त्यसलाई युज पनि गरेको छैन, मैले मिसयुज पनि गरेको छैन, त्यो सम्पूर्ण त्यो चाहिँ उसमा गएर हेर्दाखेरि हुन्छ।
होइन, मैले तपाईँलाई के आग्रह गर्न चाहन्छु भने नेपालमा कसैले पनि कुनै पनि अलि राम्रो नेता यहाँ जीवित हुन पाएको छैन। यहाँ राम्रो गर्ने मान्छेलाई कहिल्यै पनि स्थान दिइँदैन। चाहे त्यो मदन भण्डारीका कहानीहरू तपाईँले भन्नुहोला, चाहे वीरेन्द्र राजा, स्वर्गीय वीरेन्द्र राजाका कुराहरू गर्नुहोला, कोही पनि यो देशमा जसले यो देशलाई बनाउँछु, यो देशलाई चाहिँ म समृद्ध बनाउँछु, यो देश बिग्रियो अब सुधार्नुपर्छ है भनेर जसले सोच्छ त्यसको पछाडि दुनियाँ यहाँ युवराज सफलको मात्रै कुरा होइन, यहाँ अरू कसैको एउटा व्यक्तिको मात्रै कुरा होइन, यो अन्तर्राष्ट्रिय गिरोह लागेर नेपाललाई कसरी हुन्छ एउटा समस्याकै चाङ्गुलमा फसाइरहने र उनीहरूले चाहिँ यो देशबाट कसरी हुन्छ फाइदा लुट्न चाहने, त्यसैको पर्याय युवराज सफल मात्रै बनेका हुन्।
भने युवराज सफल भनेको चाहिँ कसैबाट परिचालित भन्न खोज्नुभएको तपाईँले?
यहाँ अन्तर्राष्ट्रिय शक्तिको परिचालन गरियो होला उनलाई, उनी स्वविवेकले, मलाई जहाँसम्म लाग्छ युवराज सफल स्वविवेकले या यति सोच्ने मान्छे चाहिँ होइन, मैले जहाँसम्म युवराज सफललाई चिन्छु है। तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा चङ्गुलले उनलाई चाहिँ प्रयोग गरेको छ। उनलाई चाहिँ किनभने प्रहरीले जब मुद्दा लिन मानेन त्यसपछि उनी सरकारी वकिलको कार्यालयमा गए हो। के रवि लामिछाने मात्रै ग्रिन कार्ड होल्डर हो यो देशमा? रामशरण महतहरूलाई कसले छानबिन गरिदिन्छ यो देशमा? यो देशमा बिहे गरेर अर्कै देशको नागरिकसँग बिहे गरेर गएका ती नेत्रीहरूलाई कसले छानबिन गरिदिन्छ? र युवराज सफल आज अलिकति यो देशमा, सरी, रवि लामिछानेले आज केही गर्छु भनेर आज सोच्दै गर्दा एउटा राम्रो बाटोमा देशलाई लिएर जाँदै गर्दा उनको पछाडि लाग्नुपर्ने कारण के? यहाँ एउटा युवराज सफल एउटा पर्दा अगाडिको पात्र बनाइएको मात्रै हो, त्यसको पछाडि अन्तर्राष्ट्रिय एउटा सञ्जाल छ जसले चाहिँ रवि लामिछानेलाई कहिल्यै अगाडि आउन दिँदैन।
युवराजले यो पनि भनिसक्नु भएको छ कि उहाँले मैले चाहेँ भनेदेखि प्रधानमन्त्रीलाई खुस्काउने नट मेरो हातमा छ, त्यो नट मात्रै घुमाइदियो भनेदेखि प्रधानमन्त्री यो सरकारमा ढालिदिन सक्छु भनिराख्नु भएको छ।
ढाल नि त, हैसियत छ युवराज सफल, तिम्रो त्यो हैसियत छ। हिजो तिमी अवसर खोज्दै त्यही माओवादीको केन्द्रीय कमिटीमा नियुक्ति भएका होइनौ, त्यहाँबाट फेरि अगाडि बढ्ने तिमीले चाहिँ तिकडम गर्ने तिम्रो चाहिँ अवसर आएन माओवादीभित्र, अनि फेरि समाजवादीमा प्रवेश गरेका होइनौ। चिन्दैन यो समाजले तिमीलाई, यो देशले तिमीलाई चिन्दैन, यी जनताले तिमीलाई चिन्दैनन्, तिम्रो हैसियत यो हामीलाई थाहा छैन।
त्यसकारणले युवराज सफल रवि लामिछानेको लागि बनाइएको एउटा गोटी मात्रै हो। यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू, इभेन चितवनकै कुरा गर्ने हो भने पछिल्लो समय जुन माहौल थियो त्यो माहौलमा कोही त्यहाँ पछाडि परिसकेपछि अनि रवि लामिछानेले अलिकति राम्रो गर्न खोज्दा खोज्दै रवि लामिछानेलाई त्यहीँबाट पनि एउटा नाटकको जालो बुनेर यो फसाउने खेलमा मात्रै लागि हो, नत्र केही पनि छैन। यसमा विवाद गर्नुपर्ने मैले केही पनि देख्दिनँ। उनको नागरिकता पुनः जारी भइसकेको छ, पुरानै नागरिकता जारी इस्यु भइसकेको छ। अब त्यो पासपोर्टको विषय जहाँसम्म छानबिनको कुराहरू अहिले चलिरहेको छ त्यसमा रवि लामिछानेको पासपोर्ट धेरै भए खारेज हुन्छ, त्यो खारेज भएर रवि लामिछानेलाई केही पनि असर गर्दैन। र पछिल्लो समय यो जुन वैशाख 10 गते चाहिँ उपनिर्वाचन
होइन, यहाँ त उहाँको पासपोर्ट चाहिँ जुन उहाँको कृत्य गरेर बनाइएको हो र अदालतले उहाँलाई खारिज गराएर अदालतले फैसला गरिदियो भने उहाँ त 3 देखि 5 वर्ष जेल, 30,000सम्म जरिमाना तोकिने भनेको छ नि त, कानुनमा त्यो छ नि त।
होइन,
कृत्य गरेर पासपोर्ट बनाएको हो भने त्यो ठगियो भनेदेखि
जनता अबको अहिले यो अहिलेको अवस्थाका जनताहरू त्यति लाटा छैनन्, त्यति बुद्धु छैनन् कि केही पनि नबुझ्ने। कानुन हरेकको घरमा संविधानका किताब छन्, हरेकले पढेका छन्, होइन? यदि मैले अघि नै भनिसकेँ, यदि रवि लामिछानेको पासपोर्ट कृत्य गरेर बनाइएको भनेर जसरी हल्ला अफवाह फैलाइएको छ, यदि त्यो हो भने सबभन्दा पहिला प्रशासनका मान्छेहरूलाई, सबभन्दा पहिला तत्कालीन मन्त्रीहरूलाई, सबभन्दा पहिला परराष्ट्रको राजधानी विभागलाई कारवाही गर, त्यसपछि रवि लामिछानेसम्म आऊ, तिमीलाई सबैले सेल्युट गर्छन्। होइन भने एउटा व्यक्तिको पछाडि लागेर देश बनाउन हिँडेको एउटा युवालाई यसरी रोकेर उसको राजनीतिक जीवनै ध्वस्त बनाउन कोही पनि नलाग्नलाई मैले विनम्रतापूर्वक आग्रह गर्छु। यदि कोही लाग्यो भने तिम्रो कुनै सरी यदि
उहाँले त भनिसक्नुभयो, नामै तोकेर उहाँले त जुन प्रेस मिट भन्नुभएको थियो नि त्यो दिन भनिदिनु भयो, विभिन्न व्यक्तिहरूको चाहिँ वर्षौँ वर्षौँदेखि चाङका चाङ मुद्दाहरू अदालतमा त्यतिकै थन्किराखेको छ, तिनीहरू फैसला हुँदैन, मेरै पछि मात्रै यतिजना किन चाहिँ हात धोएर लागेको हो। 12 भाइ 13 भाइको नाम लिनुभएको छ उहाँले,
होइन, नेपालमा कुनै पनि व्यक्ति कुनै पनि सङ्घ संस्था चलाएर बसेको छ भने म्याक्सिमम काठमाडौँमा म्याक्सिमम व्यक्तिहरू कि त रका एजेन्ट छन्, कि त चाइनाका जासुसी संस्थाका एजेन्ट छन्, कि अमेरिकाका जासुसी संस्थाका एजेन्ट छन्। अनि रवि लामिछानेले गलत बोले हो र? जे बोले वास्तविकता बोलेका हुन् त्यति बेला, त्यो वास्तविक हो। होइन भने एकैछिन इन्डियन एजेन्टहरू यहाँ यो देशमा को को हुन् भनेर एकैछिन लैनचौरमा गएर बदाम खाएर बस्नु एक दिन को को एम्बेसीभित्र छिर्छन् सबै देखिन्छ। रवि लामिछाने गलत बोलेका होइनन्। यहाँ हामीले भनिदिनु पर्ने अब एजेन्ट को को हुन् भनेर यहाँका वरिष्ठ
ल भनिदिनुहोस् आएर को को ल भनिदिनुहोस्।
पत्रकारहरू, यहाँका सम्पादकहरू, यहाँका समाचार एजेन्सीका प्रमुखहरू सबै र अरू अरू देशका कुनै न कुनै देशका एजेन्टहरू छन्। यिनीहरूले चलाएको संस्था, यिनीहरूले चलाएको कलमले कसरी शुद्ध भाषा लेख्न सक्छ? कदापि सक्दैन।
र अब रवि लामिछानेले उहाँले निर्वाचनमा उम्मेदवार दिन पाउनु भएन भने तपाईँहरूले के गर्नुहुन्छ?
सवाल मैले के गर्छु भन्ने होइन, सवाल नेपालको राजनीतिले के गर्छ भन्ने हो, सवाल नेपाली जनताले के गर्छन् भन्ने हो। यदि रवि लामिछानेलाई यो वैशाख 10 गते हुने उपनिर्वाचनमा यदि उठ्न दिएन भने नेपालको राजनीतिक सिनारियो नै चेन्ज हुन्छ। मैले यो घोषणा गर्न चाहन्छु तपाईँको यो लोकप्रिय मिडिया मार्फत कि नेपालको राजनीतिको बाटै फरक भएर जान्छ। हेर्दै जानु होला, युवाहरूलाई रोक्न जसले पनि खोज्छ, जसले पनि खुट्टा काट्न खोज्छ, युवाहरूको अगाडि बढिरहेका पाइलाहरूलाई रोक्न खोज्छ, त्यो जसले तान्न खोज्छ सबै हामीले एक एक मान्छे चिनेका छौँ। सबैलाई ध्वस्त कसरी बनाउनुपर्छ हामीलाई पनि आउँछ, हामीले त्यो गर्छौँ।
भनेपछि रवि लामिछानेले उहाँले निर्वाचनमा उम्मेदवार दिन पाउनु भएन भने फेरि भोलि निस्किनुहुन्छ, सडकमा निस्किनुहुन्छ तपाईँ।
किन नपाउने? किन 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 नपाउने? किन नपाउने? निर्वाचनमा लड्न किन नपाउने? नागरिक होइन ऊ? नेपालको प्रशासनले त ऊ कानुनले कानुन यदि कानुन
कानुन अनुसार त यो छ, जुन उहाँको जुन पहिला निकालेको छ नि त्यो मितिलाई चाहिँ अब उहाँले पुनःप्राप्ति गरेको पनि हिसाब पुनःप्राप्ति गरेको 3 महिनासम्म पाइएन भने तपाईँको 3 महिनासम्म उम्मेदवार दिन नपाउने भन्ने छ। त्यही पुनःप्राप्ति गरेको मिति घोषणा गर्ने मिति हेर्ने हो भनेदेखि त लगभग झन्डै 6-7 दिन त उहाँको त्यो निर्वाचनै पुग्दैन।
पहिलो
निर्वाचनमा दर्ता नाम नामावली दर्ता गर्नको लागि लगभग झन्डै 10-15 दिन नै उहाँको पुग्दैन।
होइन, पहिलो कुरा यो देशमा अमेरिकाको खैरे नै आएर यो नेपालमा म यति केही हदसम्म चाहिँ राम्रो बनाउँछु भन्छ भने त्यसलाई अवसर दिनुपर्छ। पहिलो कुरा हामी सचेत नागरिक हौँ, पहिलो कुरा।
भनेपछि विदेशीलाई सुम्पिँदा हुन्छ देश।
दोस्रो कुरा देश सुम्पिनु पर्छ भन्ने भन्न खोजे होइन, यो भूमिमा आएर यो देश बनाउँछु भनेर कसैले चाहिँ यो देशप्रति माया देखाउँछ भने के हामीले उसलाई नस्वीकार्ने, नदिने? सधैँ फसाउने यो देश, सधैँ भुमरीमा पार्ने हो, सधैँ ऋणको भारी बोकेर हिँड्ने हो हामी नेपाली जनता। मैले तपाईँलाई भन्न खोजेको दोस्रो कुरा, रविको नागरिकता वंशजको आधारमा पाएको नागरिकता हो, पुनः सुचारू भएको हो। यसमा 3 महिना 6 महिना भनेर जुन रविलाई चाहिँ एउटा समस्यामा पार्ने र त्यहाँ चाहिँ अर्कै एउटा उम्मेदवारलाई चाहिँ विजय गराउने जुन राजनीतिक दलहरूले गेम खेलिरहेका छन्, यो गेम कदापि सफल हुँदैन। रवि लामिछाने जनताको नजरमा हिरो भइसकेका मान्छे हो, तसर्थ उसलाई कसैले पनि रोक्न सक्दैन। यहाँ यदि रवि लामिछाने वैशाख 10 गतेको उपनिर्वाचनमा चितवनबाट उठ्न पाउँदैनन् भने आँधी हुरी आउँछ नेपालमा, त्यो सामना गर्नलाई सबै राजनीतिक दल तयार भएर बसेको हुन्छ।
भन्दैन जाँदा मैले भन्न भुलेको र यहाँलाई भन्न मन लागेको केही छ भने दर्शकलाई
होइन, पछिल्लो समयको राजनीतिलाई हेर्ने हो भने यो देश समृद्ध बनाउँछु भनेर आएका नेताहरूसँग खुद उनीहरूसँग भिजन छैन, उनीहरू बिकाउ भए। आज हामी जनयुद्ध दिवसको यो क्षणमा छौँ। यो देशले जनयुद्ध दिवस मनाउँदै गर्दा ती 17,000 नेपाली जनताका छोराछोरीका ती रगतहरूले मुछिएको यो माटो अझै पनि समृद्ध हुन सकेको छैन। तसर्थ अब केही गर्छु भनेर आएका युवाहरूलाई साथ नेपाली जनताले दिनुपर्छ। राजनीतिक दलहरूले सधैँ यस्ता जोसँग देश बनाउने जुनुन छ जसका आँखामा तिनीहरूलाई फसाउने खेल जसरी गरिरहेका छन् यी राजनीतिक दलहरूले, यिनीहरूले यसको अन्त्य गर्नुपर्छ। र हामी किनभने राजनीति हामी लोकतन्त्रमा छौँ, लोकतन्त्र भनेको जनताको शासन हो, जनताभन्दा ठुलो यो देशमा केही पनि छैन, लोकतन्त्रमा केही पनि हुँदैन। तसर्थ अब जनताले यो देशको राजनीतिलाई सही बाटोमा ल्याउनको लागि, सही ट्र्याकमा ल्याउनका लागि रवि लामिछाने जस्ता युवाहरूलाई पुनः एकपटक चाहिँ हामीले जोड बलका साथ चाहिँ साथ दिएर उनीहरूलाई यो देशमा स्थापित गर्नुपर्छ र नेपालको कानुनलाई स्थापित गर्नको लागि, संविधानलाई स्थापित गर्नको लागि पनि युवाहरूको साथ चाहिन्छ, युवाहरूको हात चाहिन्छ। तसर्थ सम्पूर्ण मैले विभिन्न मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण आम जनताहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने चैत्र 10 गते हुने चितवनमा क्षेत्र नम्बर 2 मा हुने
वैशाख।
वैशाख 10 गते, वैशाख 10 गते
उपनिर्वाचन, सरी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा रवि लामिछानेलाई पुनः अत्याधिक मतले विजय गराउनको निमित्त सम्पूर्ण चितवनवासीहरूलाई पनि म आग्रह गर्छु।
नेपालको संविधानमा सुन्नुहोस् सर, नेपालको संविधानमा 90 दिन क्रस नभएसम्म त चुनावमा उठ्ने चान्सै छैन नि। तर तपाईँले कसरी भन्दै हुनुहुन्छ, तपाईँ 100% क्ल्यारिटीको साथ भन्दै हुनुहुन्छ चुनावमा भोट दिने भनेर अहिले भोट माग्न थाल्नुभयो तपाईँ, यो अलिक धेरै कुरो भएन? सपनाको जुन हुन्छ नि एउटा मनको लड्डु घिउसँग खाने कुरा जस्तो भएन।
नागरिकता प्राप्त गरेको 90 दिनसम्म चुनावमा उठ्न नपाइने हो। नागरिकता रवि लामिछानेले अहिले प्राप्त गरेको होइन, पुरानो नागरिकतालाई सक्रिय गरिएको हो। उनको नागरिकता वंशजकै आधारको नागरिकता हो। जुन नागरिकता नम्बर रवि लामिछानेको नागरिकतामा छ त्यो अहिले ढड्डामा चढाइएको नम्बर होइन। तसर्थ रवि लामिछानेले बकाइदा चितवनबाट चुनाव लड्न पाउनुहुन्छ।
पछिल्लो समयमा तपाईँले कहिले भेट्नुभयो रवि लामिछानेज्यूलाई? जुन केही समय अगाडि तपाईँले कल पनि गर्नुभएको थियो होइन, तपाईँले राम्रो चिनेको दाइ पनि हुनुहुन्छ, र कसरी पछिल्लो समय जब उहाँको प्रेस मिट भइसकेपछि भेट्न जानु भएन उहाँलाई?
हजुर, होइन, मैले भेटेको छैन है, तर एउटा युवा जो यो देशलाई बनाउँछु भनेर अगाडि हिँडेको युवाको पाइला छ, त्यसलाई साथ समर्थन मेरो सदा रहन्छ। यति मात्रै हो, रवि लामिछानेलाई मैले भेटेको छैन।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, नमस्ते।